त केही भन्न चाहन्छस् होला नि त यार, रुनै आँट्यो क्या त। भोलिको लागि प्याकिङ नि गर्नु छ। रियाक्सन ठिकै आयो। मासु भात खायो, घाम तापे आयो।
हातहरू सबै काटेको छ।
त्यो रुनै लाग्यो है कसम। वाउ।
कुन चाहिँ क्यामेरा त्यो अगाडि पछाडि माथिको कि तलको?
हामीले चाहिँ हाम्रो भाइको लागि के गरेको छु होइन।
माथि आउनु न।
आज गाना भ्लग स्टार्ट गर्ने हामी।
ल
भिडियो नबनाउने, भिडियो बनाउने आज।
के बनाउनु? चक्लेट त निकाल।
यो सामानहरू चाहिँ ब्याकग्राउन्डहरू चाहिँ इग्नोर गरिदिनु, जस्ट हाम्रो भाइलाई हेर्नु तपाईँहरू होइन। त्यही हो।
जुत्ता हे
छोपाउला नि।
यहाँ चक्लेट
चढ्न।
हँ?
जाउँ।
आउने अहिले पछि के हो गर्ने कि त्यो त्यसको टर्न अहिले पछि आउँछ, त्यसको टर्न उता राख्नु एकचोटि।
जुत्ता देखा, जुत्ता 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 देखा न माछा।
यो पनि देखाउनु भाइ,
बेइज्जत हो गया साला, गजब बेइज्जती, गजब बेइज्जती।
गजब बेइज्जती। अल्लाह अल्लाह।
यो पनि देखाउनु भाइ।
तर यसलाई थाहा छ यार, यसलाई थाहा छ जस्तो छ।
चुप। आपै आइफोन 16 प्रो म्याक्स।
बेइज्जत।
कहिले के ल्याइदिन्छु?
अँ
आमामामा माकुरी
रियाक्सन ठिकै आयो, त्यस्तो धेरै वाउ नि आएन, त्यो धेरै छ्या बेकार हो भन्ने जस्तो पनि आएन।
एक्सपेक्टेसन नै गरेको थिएन हौ।
अनएक्सपेक्टेड गिफ्ट भयो नि त तेरो लागि।
अहिले छुनु हुँदैन।
खुसी भयो, यो खुसी भयो। त्यो सोचेको पनि थिएन नि त यो मोबाइल यसले पाउँछु भनेर होइन, त्यही भएर यो एकदम खुसी भयो।
कत्रो।
खै देखा त, अनएक्सपेक्टेड गिफ्ट भयो भने तेरो लागि। वाउ भन अब, के भन्न चाहन्छस् त? अनि पठाउने मान्छेलाई त केही भन्न चाहन्छस् होला नि त यार, रुनै आँट्यो क्या त।
के भन्नु अब खै
इमोसनल भयो त, इमोसनल फुल भयो क्या।
होइन,
यस्तो गर्छ त आँसु पुछ्या जस्तो। अनि
सोचेको थिएन के।
त्यो रुनै लाग्यो है कसम, मलाई त रुनै लाग्यो जस्तो लाग्यो यार।
होइन,
यो पनि किन्ने भनेर रुन लागेको थिएन, मैले किन्न नदिएको। गेम मात्रै खेल्छ नि त, गेममा मात्रै बिजी हुन्छ, त्यही भएर हो क्या।
के गेम नखेल्नु अनि?
तर मोबाइल दामी छ यार।
नखेल्न त किन खेल्नु पऱ्यो त। आँसु मात्रै झरेन यार अमृता, यसको त कसम कति धेरै खुसी भएको यो यार। चार्ज इयरफोन चाहिँ मलाई दिएन ल।
इयरफोन त हिजो भेना नै खोइ।
एकदम खुसी भयो, एकदम सोचेको थिएन भनेर खुसी भयो, त्यो पनि खुसी हो।
The next day.
लासो साथीहरू नमस्ते, welcome back to my channel. आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छौँ। अनि त्यही हो, मौसम हेर्ने यहाँ घाम चाहिँ, मौसम के भन्नु होइन, घाम चाहिँ त्यहाँ आइपुगिसक्यो, यहाँ चाहिँ चिसै छ। हामी चाहिँ आज बारीदेखिबाट भ्लग स्टार्ट गर्दैछौँ। बारीमा चाहिँ काले र म आएको छु। यो कुचो थुत्ने बेला गयो क्या, टाइम गयो, यो साह्रै भइसक्यो। त्यही भएर हामी चाहिँ आज बारीमा आएको। काले चाहिँ उ त्यो बाँसघारीभित्र गएको छ। कस्तो चिसो हो क्या आमा, हातहरू त बाउडिने कि काउडिने भन्ने चाहिँ यार। त्यही साथीहरू, हामी चाहिँ आज बारीतिर आएको होइन, घाम लागेको छैन। घाम लागेपछि चाहिँ कति गर्मी हुन्छ होइन, नत्र चाहिँ हातहरू यस्तो कक्रिने कस्तो भएर बिजोग हुने क्या। हाम्रो चाहिँ यो कुचोहरू थुत्नुपर्ने हुन्छ। यस्तो छ, घाम भर्खर त्यहाँ आइपुगिरहेको छ। अनि योभन्दा अगाडिको भ्लग हेर्नु भएको छ भने होइन, हामी उता गुर्जे गएको थियौँ नि त, आमामा जाडो भएर यस्तो बिजोग, म त थुरुरु झन् खाना खाने बित्तिकै खाइ जाडो लाग्ने भने आमा, जाडो भएर थुरुरु कामेर म त। अनि त्यसपछि यता घरको साइडमा आएर पो घाम तापेर बसेको हामी त यार। दिनभरि मामा घर गएको घाम ताप्नै हो। मासु भात खायो, घाम तापे आयो। त्यही हो साथीहरू, हजुरहरूको माघे सङ्क्रान्ति कस्तो भयो? हाम्रो त त्यस्तै ठिकै हो। हाम्रो नर्मल्ली चाड त मनाइन्छ, तर यस्तो त्यो धेरै के हो गरेर मनाइँदैन क्या, ठिक्कको नर्मल्ली मनाइन्छ। फाइनली घाम आयो साथीहरू, ओ तातो भयो अहिले त, मजा आयो। पारीभित्र चाहिँ हेर्नु न कति अँध्यारो देखेको, केही देख्नु भएको छ त हजुरहरूले? मैले त केही देखाएको छैन। उता हाम्रो भाइ त्यहाँ कुचो थुतिरहेको छ। कुचो थोत्ने चाहिँ 3 पार्टी रहेछ क्या, उता भाउजू, माथि दाइहरू, यहाँ चाहिँ हामी, म र भाइ। कुचो थुत्न चाहिँ हाम्रो आमा आउने भनिरहेको थियो होइन, अनि आमा र म आउँछु भनेको, अनि छोरो हेर्न अल्छी लाग्यो अरे हाम्रो कालेलाई, त्यही भएर काले र म आइदिएको क्या। अब आफ्नै छोरो हेर्ने के को अल्छी भन्ला होइन, त्यसो नभन्नु ल, अलिअलि अल्छी लाग्छ नि त होइन। त्यही हो, हामीले चाहिँ अलि 2-3 बुट्टा मात्रै कुचो थुतेर सक्यो। आज दिनभरिमा सक्छ कि भनेर गरेको, खै सक्छ कि सक्दैन, अब हेर्नुपर्छ, विचार गर्नुपर्छ। फेरि घाम चर्केपछि कामै गर्नु मन लाग्दैन, कस्तो अल्छी लाग्छ। हामीले चाहिँ कुचो पनि थुतेर सक्यौँ, सकेको होइन, आजको भाग चाहिँ सकेको हो, मासतिर त बाँकी नै छ नि। वाउ,
कुन चाहिँ क्यामेरा त्यो अगाडि पछाडि माथिको कि तलको?
खाजा खाएर त आएको, त्यो नि भोक पनि लागिसक्यो भने हामी त कस्तो भोकमरी लाग्यो। भारी बनाउँदैछ यतातिर चाहिँ, घाँस भारी चाहिँ उहाँले बोक्नुहुन्छ रे, अनि कुचोको भारी चाहिँ म बोक्छु। अब हामी लाग्छौँ।
हामी फेरि पनि आइसकेका छौँ र अहिले चाहिँ बाख्रा पनि ल्याएका छौँ हामीले। फेरि बिहानकै ड्युटी गर्न आएको हामी। अम्रिसोको फुल भनौँ न अब। के अब तनाव छ नि हौ, अलि मोबाइल चलाउनै आएन मलाई आज, के भयो? हिँड्दै हिँड्दैछ बाख्रा यार, म नि काम गर्नु पर्यो भने अब।
बाख्रा त खुट्टा बाँधिराख्नु त नि,
खुट्टा तैँले बाँध्न,
तैँले भन्न अनि हिँडे हिँडे गऱ्यो भनेर पिर पऱ्यो तँलाई।
अर्को पाएको खायो,
अर्को पाएको मरानु भयो जम्मा।
थेजाम
यो त मैले ऊ माथि राखेको थिएँ, त्यही लिएर आएको।
अह, कस्तो देखिरह?
ह्यान्डसम देख्छ नि।
अनि आइया, तर आज तर दिन राम्रो छ के, दिन राम्रो भए अनुसार हामी मान्छे कालो छौँ, त्यही हो।
तैँले चाहिँ मलाई नै साटर हालेर भने जस्तो फिल आइरहेछ बाबाई। के होइन।
ल बाख्राहरू चाहिँ पुरै माथितिर आउँदैछ। यो अल्छी एउटा बल्ल बल्ल यति सक पुरा यसले।
यो सबै मैले गरेँ त नि, म काम गरे गरे त नि।
अल्छी रहेछ नि यो, यति भर्खर 10 मुठा पनि छैन होला।
20 मुठा हुन लागिसक्यो साला। तँ त हो नि खेलेर बस्ने।
अँ सब मैले गरेँ मैले, तर हातहरू सबै काटेको छ अम्रिसोले।
म सुतेरै बसिरहेको नि म त।
हँ?
म त सुतेरै बसिरहेको थिएँ नि। हुन त एकछिन त सुत्यो, 10-15 मिनट जति सुत्यो कि।
अस्ति नैको साग हाम्रो अहिले पनि छ। धेरै हात काट्दो रहेछ कि तर यार, पन्जा लाउनु पर्ने भयो। Oh my God! Yes. सरर फिलिली फिली फिलिली।
हामीले कुचो थोतेर पनि सक्यो आजको भाग। बिहानको भाग बिहानै सक्यो, अहिलेको भाग सक्यो। अब भोलि त म त भ्याउँदैन, भोलिको लागि प्याकिङ नै गर्नु छ। मलाई त कस्तो अल्छी लागिरहेछ। अघि घाम भइन्जेलसम्म चाहिँ होइन, अघि घाम भइन्जेलसम्म चाहिँ सुतेर बस्यो यहीँ के, यहीँ त्यस्तै लगभग 15 मिनट जति सुत्यो होला, सुतेर बस्यो। अहिले जाडो भएपछि चाहिँ म घर जाउँ भनेको, ऊ एकजना बाख्रा धपाएको धपाइ छ नपा। उता क्यामेरापट्टि क्यामेरा देखाउँदा चाहिँ नाच्दैन, अहिले चाहिँ नाच्छ पागल। बौला त हो। साथीहरू, अब हामी घर जानुपर्ने हुन्छ, जाडो भएर मर्न लागिसक्यो।
Like, share, subscribe.
मैले आगो फुकेर पनि बसेको क्या यहाँ, एकछिन जाडो भयो भनेर आगो फुकेको, अनि आगो पनि मरिहाल्यो। आगो फुक्नलाई कहाँबाट ल्याएको भनेर सोध्नुहुन्छ भने उताको क्या गोरुलाई ओछ्याएको, त्यो लिएर आएको क्या। यहाँ चाहिँ बाख्रा कहाँ? ओखै आज त्यसले कुचो खान्छ नि त। मेरो भारी पनि रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। अब हामी घर जान्छौँ सरासरी होइन। छु कसम जाडो भइसक्यो क्या हिजो।
कति बज्यो?
खै कति 4 बज्यो होला। त्यहाँ खा हिँड। ल साथीहरू, आजको भिडियो चाहिँ यतै समाप्त गरिदिन्छु। घाँस नखा है, यो नखा है। अनि जसले अन्तिमसम्म हेरिदिनु भयो, मिठो कमेन्ट छोडिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्यही हो। सक्छ? Bye bye guys.